यस सहयोग रकम हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो सेवा। म यस कार्यक्रमलाई छोटो समयमा सक्ने प्रयास गर्छु। यस कार्यक्रममा आसन ग्रहण गर्नको लागि प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति प्राज्ञ वरिष्ठ साहित्यकार श्रद्धेय श्री तिलविक्रम नेम्बाङ बैरागी काइलाज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा किराँत याक्थुङ चुम्लुङ अध्यक्ष योगराज वनेमज्यूलाई आसन ग्रहण गर्न आग्रह गर्दछु। त्यस्तै प्राज्ञ अमर तुम्याङज्यू, त्यस्तै पूर्व जर्नेल मोहनसिंह चेम्जोङज्यू, ललितपुर अध्यक्ष इयाचु ललितपुर अध्यक्ष मकर दज वनेमज्यू, संविधान सभाका सभासद महेन्द्र सुन्दर नेम्बाङज्यू, रनधोज नेम्बाङ स्मृति प्रतिष्ठानका कोषाध्यक्ष आशा नेम्बाङज्यू, चलचित्र निर्देशक किशोर सुब्बाज्यू, उद्योगपति दिल लाहोटीज्यूलाई पनि म आसन ग्रहण गर्न आग्रह गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूको अनुमतिमा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म यस कार्यक्रमको थोरै पृष्ठभूमि बताउन चाहन्छु। नेपालको सुदूरपूर्वी जिल्ला पाँचथर स्थित फाल्गुनन्द गाउँपालिका वडा नम्बर 2 साबिक इम्बुङ निवासी यस युगले जन्माएको एक ऐतिहासिक व्यक्तित्व श्रद्धेय श्री वीर नेम्बाङज्यूको धर्मपत्नी आशा नुगो नेम्बाङ विगत केही महिनादेखि बोनम्यारो सम्बन्धी रोगबाट ग्रसित भई अस्पतालमा उपचाररत रहनु भएकोले उहाँको उपचारार्थ कोरियामा कार्यरत फाल्गुनन्द गाउँपालिका निवासी युवाहरूद्वारा यस युगले जन्माएको एक ऐतिहासिक व्यक्तित्व वीर नेम्बाङको धर्मपत्नी बचाउन युवाहरू जुटौँ भन्ने नारा लिएर कुल 12,20,000 वन यानि कि नेपाली रुपैयाँ 1,18,937 रुपैयाँ चाहिँ सङ्कलन भएको छ। उक्त रकम आज मिति 76 साल वैशाख 7 गते शनिबारका दिन 4:30 बजे नेम्बाङ युथ ग्रुप र रनधोज नेम्बाङ स्मृति प्रतिष्ठानको आयोजनामा हाम्रा शीर्ष अभिभावक नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति प्राज्ञ वरिष्ठ साहित्यकार श्रद्धेय श्री तिलविक्रम नेम्बाङज्यू बैरागी काइलाबाट हस्तान्तरण गर्न लागिरहेका छौँ। सहयोग रकम र सहयोगीहरूको नामावली म वाचन गर्न गइरहेको छु।
नामहरू पढ्दा दाताहरूको।
हजुर, फाक्तेपतर्फ भीमराज चेम्जोङ 10,000 वन, हाङ चेम्जोङ 10,000 वन, दिगबहादुर चेम्जोङ 10,000 वन, ध्रुव प्रकाश चेम्जोङ 10,000 वन, भूपेन्द्र नेम्बाङ 10,000 वन, सिकुम चेम्जोङ 10,000 वन, टेकेन्द्र चेम्जोङ 10,000 वन, छत्र चेम्जोङ 10,000 वन, गोविन्द नेम्बाङ 10,000 वन, सुरेश कार्की 10,000 वन, पबिन नेम्बाङ 10,000 वन, दीपक चेम्जोङ 10,000 वन, भास्कर चेम्जोङ 10,000 वन, भूपाल नेम्बाङ 10,000 वन, दिल्ली नेम्बाङ 10,000 वन, सिके लिम्बू 10,000 वन, राम चेम्जोङ 10,000 वन, आशिष चेम्जोङ 10,000 वन, किरण नेम्बाङ 10,000 वन, दिपेश चेम्जोङ 10,000 वन, आइन र खल्ती पीडित चेम्जोङ 10,000 वन, डम्बर चेम्जोङ 10,000 वन, पूर्ण जिन्दगी नेम्बाङ 10,000 वन, रमेश चेम्जोङ 10,000 वन, भीम चेम्जोङ 10,000 वन, राजकुमार चेम्जोङ 10,000 वन, राम चेम्जोङ 10,000 वन, दिपेन्द्र चेम्जोङ 10,000 वन, तुलाराम चेम्जोङ 10,000 वन, दीपक चेम्जोङ 10,000 वन, प्रवीण चेम्जोङ 10,000 वन, गोपाल चेम्जोङ 10,000 वन। आमसाङ तर्फबाट मचिन्द्र गुरुङबाङ 10,000 वन, रमेश अधिकारी 10,000 वन, किरण चेम्जोङ 10,000 वन, सुविन्द्र गुरुङबाङ 10,000 वन, चेतन आङदेम्बे 10,000 वन, मोतीराज आङदेम्बे 10,000 वन, दिलचन गुरुङबाङ 10,000 वन, मिनराज आङदेम्बे 10,000 वन, सुशील रिजाल 10,000 वन, दिपेश आङदेम्बे 20,000 वन, सुमन प्रवासी आङदेम्बे 10,000 वन, पूर्ण गुरुङबाङ माङ्सा 10,000 वन, रोशन कुमार आङदेम्बे 10,000 वन, कुमार सिंह आङदेम्बे 10,000 वन, रूपेश आङदेम्बे 10,000 वन, सबिन आङदेम्बे 10,000 वन, वीरेन्द्र कुमार कुमुद आङदेम्बे 10,000 वन, सुरेश घिमिरे 10,000 वोन चिलिङदेन तर्फबाट, सन नेम्बाङ 10,000 वोन, ठाकुर चेम्जोङ 10,000 वोन, शिशिर नेम्बाङ 10,000 वोन, धनेन्द्र नेम्बाङ 10,000 वोन, उदिप श्रेष्ठ 10,000 वोन, सागर नेम्बाङ 10,000 वोन, काजी नेम्बाङ 10,000 वोन, सुखवीर नेम्बाङ 10,000 वोन, मौसम चेम्जोङ 10,000 वोन, सुयोग चेम्जोङ 10,000 वोन, समीर चेम्जोङ 10,000 वोन, राइफल नेम्बाङ 20,000 वोन, भूपेन नेम्बाङ 10,000 वोन, जितेन्द्र नेम्बाङ 20,000 वोन, धनकुमार इक्साहाङ नेम्बाङ 20,000 वोन, मिराक नेम्बाङ 20,000 वोन, समीप नेम्बाङ 20,000 वोन, भूमि नेम्बाङ 20,000 वोन, सुवर्ण नेम्बाङ 20,000 वोन, सुरेश नेम्बाङ 20,000 वोन, बसन्ता नेम्बाङ 20,000 वोन, नवीन नेम्बाङ 30,000 वोन, निमेश भट्टराई 20,000 वोन, कोपिला नेम्बाङ 20,000 वोन, शक्ति नेम्बाङ 20,000 वोन, दिलेन्द्र नेम्बाङ 20,000 वोन। नवमी डाँडा तर्फबाट चिरञ्जीवी आङदेम्बे 10,000 वोन, हस्तराज आङदेम्बे 10,000 वोन, युकफुङ आङदेम्बे 10,000 वोन, ललित आङदेम्बे 10,000 वोन। पौवा सार्तप तर्फबाट आत्मविक्रम नेम्बाङ 20,000 वोन, बिङ्कल चेम्जोङ 10,000 वोन, साजन चेम्जोङ 20,000 वोन, खगेन्द्र तामाङ 10,000 वोन, भक्त तामाङ 10,000 वोन, महेन्द्र विक्रम नेम्बाङ वियोगी काइला 20,000 वोन, बीबी तामाङ 10,000 वोन, सुभाष सिङ्गर तामाङ 10,000 वोन, रमेश सिङदिङ 10,000 वोन, कृष्ण किराँत 10,000 वोन, प्रज्वल नेम्बाङ 10,000 वोन, जोन चेम्जोङ 10,000 वोन, उपेन्द्र नेम्बाङ 10,000 वोन। संयुक्त रूपमा सङ्कलित रकम 1,12,20,000 वोन, सरी 12,20,000 वोन, यानि कि
यो सुरुवात मात्रै हो, फेरि पनि हामी गरौँला नि। हाम्रो पूर्व जज साहब मोहनजी हाम्रो पूर्व माननीय हुनुहुन्छ यहाँ र उपस्थित सबै अब तुम्लुङसँग आबद्ध वरिष्ठ व्यक्तित्वहरू, भाइ बहिनीहरू पनि हुनुहुन्छ। हाम्रो अब उहिलेदेखि लिम्बूको एउटा चलनै हो आपद विपदमा सघाउने। कोनी लिम्बू भाषामा के भन्थ्यो कोनी, हामीले सघाउने मात्रै भनेर उहिले भन्थ्यो गाउँघरमा, सघाउने एउटा चलन र बिमारी सामान्य भए त त्यति ठुलो कुरा के हुँदैन थियो। उहाँको बिमारीको बारेमा यहाँहरूले थाहा पाइहाल्नुभयो। अब जिन्दगीभर राजनीति गरेर कुदेर एक खलो बारी जोड्ने काम चाहिँ हाम्रो काका वीरमानले गर्नुभयो जस्तो लागेन, भएको पनि सिद्ध्यायो कि त्यो चाहिँ मलाई थाहा छैन है। उनी केटाकेटीदेखि नै लिम्बू भाषामा चासो राख्ने, मैले देखेको सानो 2025-26 देखि देखेको उनैको एउटा सङ्गतले मैले सत्यहाङमारको साहित्य सबै पढेँ। रनधोज नेम्बाङले लेखेको प्राय प्राय किताबहरू सबै पढेँ। 6-7 वर्ष हामीले त्यो काम सँगै पनि गऱ्यौँ। नयाँ शिक्षा लागू भएपछि प्रौढ कक्षाहरू सुरु भए। लिम्बू भाषामा चाहिँ अक्षर ज्ञान गराउने भनेर चाहिँ प्रौढ शिक्षाको नाम गरेर एउटा स्कुल पनि खोल्यौँ। त्यो स्कुल खोल्दाखेरि पनि गाउँठाउँमा त्यस्तै हो, लिम्बूमा त्यसै नाहेन लाङमा गरेर को पूजा गर्दैन कि, एउटाले गर्यो कि अघि अर्कोले के गर्नै पर्छ, हेर्नै सक्दैन। त्यस्तै भयो। म झापा भएको बेलामा राति कक्षा सकेर घरतिर जाँदै गर्ने यी काका समेत अरू शिक्षक र विद्यार्थीहरूलाई चार संसार चिज चाहिँ यति पाथी बाल ल्याउँदैछ दसैँमा तोडिन्छ भन्ने चाहिँ उजुर गराएर पक्रेर पनि लगिदिएछ। त्यति बेला पक्रेर नलगेको भए यिनी असल साहित्यकार हुन्थे जस्तो लाग्छ मलाई। त्यस पछाडि यिनी बाउठिँदै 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 धरान झरे। धरानमा त्यता किराँत एउटा के संस्था थियो, खुब प्रोत्साहन पनि दियो नयाँ युवा हुनाले।
त्यतिले पनि चित्त बुझेनछ। सिक्किमतिर पुगेर लिम्बुवान फर्केर आउँदा त लिम्बुवान मुक्ति मोर्चै खोले। एउटा कुरा चाहिँ के हो भने लिम्बूहरूलाई आफ्नो भूमिप्रति भक्ति र प्रतिबद्धता हुनु कसरी भन्ने कुरा उनले सबैलाई एउटा संसार गरेर चाहिँ देखाए। त्योभन्दा अगाडि अरूले पनि गरे होला, तर राजनीतिक सङ्गठनै खोलेर यसरी गरेर लामो कालसम्म त्यो राजनीतिमा रहे पनि संजोगले ताप्लेजुङबाट फर्किँदै गर्दा पक्राउ नै परे, झापामा 1-1.5 वर्ष थुनामा पनि परे। भेट्न जाने थोरै मान्छे थिए, कहिलेकाहीँ म पुग्थेँ। संजोगले 2036 को जनमत सङ्ग्रह हो, सबैले छुट्टी पाए, तानातान भयो, यङ लिडरलाई कुन चाहिँले लाने भनेर खुब तानातान भयो त्यति बेला। किनभने झापाको जेलमा काङ्ग्रेस पनि उत्तिकै थुनामा परेको, एमालेको पनि त्यत्तिकै थुनामा परेको। पछिबाट तर उनले आफ्नो एउटा अडान थियो लिम्बुवानप्रति, त्यो अडान छोडेरन् पनि र लामो कालसम्म त्यही राजनीति गरिबसे। आर्थिक अवस्था गाउँमा त्यति राम्रो थिएन पनि हामीलाई थाहा छ। देश विदेश बसे, दार्जिलिङ बसे, सिक्किम बसे, सिक्किम बस्दा भाषा साहित्यको पनि राम्रो काम गरे। एउटा लामो तर सबभन्दा राम्रो लिम्बू भाषाको खण्डकाव्य सेमुई लेखे पनि, कविताहरू पनि धेरै लेखे, राजनैतिक सिद्धान्तको कुराहरू, लिम्बुवानप्रति सबै लिम्बूहरूको चेतना कसरी जगाउने, सङ्गठित कसरी हुने, आफ्नो स्वायत्तता र आफ्नो भूमिको स्वतन्त्रता र सम्प्रभुता कसरी बढाउने भन्ने कुरा गरिबस्दाखेरि मलाई लाग्छ दुई पैसा जोड्ने यिनले अवसर पाएनन्। र आज उहाँलाई साथी दिने मेरो साइनो ल्याएको काकी, यहाँ धेरैजना हुनुहुन्छ होला अघि हाम्रो मोरिङ्ला नुगोहरूको चेली बिरामी हुनुभयो र बिरामी अलिकति निकै विकट किसिमकै बिमारी छ, खर्चालु बिमारी। र मान्छेलाई के भने सास भइन्जेलसम्म आश हुन्छ, दाजुभाइ र आफ्नो समुदायहरू भइन्जेलसम्म हामीले सक्दो सहयोग गर्ने हो। यो सहयोगको पहिलो एउटा चरण, पहिलो दोस्रो चरण सुरु भयो भन्छु होला। पहिला पनि यो भाइहरूले केही सहयोग गरेका थिए, अहिले गर्दैछन्, अरू पनि गर्नेवाला छन् र हुँदै पनि छ। र मेरो चाहिँ सबै दाजुभाइहरूको तर्फबाट उहाँको यो जुन चाहिँ दीर्घ रोग छ, जाति होस् र उहाँले चाहिँ लिम्बुवानको चाहिँ एउटा मुक्तिको लागि राजनीति गर्ने, आफ्नो श्रीमानलाई सहयोग गर्ने सक्ने अवस्थामा छिटै पुगौँ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो कुरा चाहिँ यहीँ टुङ्ग्याउँछु।
के भन्छ अब लिम्बू समाज र लिम्बुवान राजनीतिका चर्चित व्यक्तित्व, पायोनियर व्यक्तित्व वीर नेम्बाङ दाइ, उहाँको अब बिरामी जीवनसाथी प्राज्ञ पूर्व कुलपति बैरागी काइँला र अन्य मान्यज्यू र अन्य साथीभाइहरू। अघि हाम्रो बैरागी काइँलाज्यूले अपिल गर्नुभयो जस्तै हाम्रो समाजको एउटा विशेष व्यक्तित्व आज समस्यामा पर्नु हुँदाखेरि हाम्रो संस्कृति अनुरूप पनि हाम्रो फासिङमा गर्ने सघाउने चलन भएको त्यो संस्कृतिले पनि हामीलाई डोर्याइरहेको अवस्थामा पनि र यसमा तपाईँ हामी सबैले उहाँलाई सहयोग गर्नुपर्ने कर्तव्य हुन आउँछ। म सहयोगको लागि अपिल पनि गर्दछु सबैमा।
समाजका विभिन्न तबकाहरू जस्तै उहाँको आफ्नै वंशगत समाज नेम्बाङ समाज, त्यो समाज पनि लागिरहेको छ। समर्थक समाजहरू, उहाँ आफै पनि पपुलर व्यक्तित्व हुनुहुन्छ। समर्थक समाज चुम्लुङको संयन्त्रमा र चुम्लुङको संयन्त्रमा हामी के भन्छ हाम्रो संयन्त्र मार्फत पनि सहयोग सङ्कलन गर्ने कुराहरू गरिरहेका छौँ। यो त हाम्रो कर्तव्य भयो। तर म समाजको तर्फबाट एउटा चुम्लुङको एउटा के भन्छ चुम्लुङको तर्फबाट यस्ता ऐतिहासिक व्यक्तित्व, यस्ता के भन्छ विशेष योगदान दिनुहुने व्यक्तित्वको समस्या जो परेको छ।
यतापट्टिको मास्क
सहयोग रकम सङ्कलन गर्ने कार्यक्रम जारी रहेको जानकारी गराउँदछौँ र सम्पूर्ण सहयोगी मनहरूमा सहयोगको अपिल पनि गर्दछौँ। अन्त्यमा यहाँ उपस्थित हुनुभएका समस्त राजनीतिज्ञ, प्राज्ञ, साहित्यकार, विभिन्न ओहदामा रहनु, सामाजिक संस्थामा आबद्ध विभिन्न व्यक्तित्वहरू लगायत उपस्थित समस्तमा धन्यवाद प्रकट गर्दै यस कार्यक्रम यही सकिएको जानकारी गराउँदछु। धन्यवाद।
नरिसाउँ, के अरे नसुर्ताउँ हगि दाजुभाइ धेरै छौँ कि।
सेवारो, म आशा नेम्बाङ, रनधोज नेम्बाङ स्मृति प्रतिष्ठानको कोषाध्यक्षको हैसियतले हाम्रो लिम्बुवानी नेता वीर नेम्बाङज्यूको श्रीमती आशा सुब्बा बोन म्यारो जस्तो ग्रसित बिमारले यति बेला गम्भीर अवस्थामा हुनुहुन्छ। उहाँको सहयोगको लागि, जीवन रक्षाको लागि कोरियाबाट हाम्रो दाजुभाइहरूले पठाउनु भएको रकम पनि हामीले पाएर हस्तान्तरण गरिसक्यौँ। अनि यस्तै सहयोगको लागि देश तथा विदेशमा बस्नुहुने दाजुभाइ, दिदीबहिनी, कुल कुटुम्ब, इष्टमित्र सबैमा हामीले हाम्रो आशा सुब्बाको जीवन रक्षाको निम्ति एउटा सहयोगको अपिल गर्दै हाम्रो खाता नम्बर छ नेपाल बैंक लिमिटेडको 0034100148342, रनधोज नेम्बाङ स्मृति प्रतिष्ठानकै उमा नाममा यो खाता नम्बर छ, नेपाल बैंक लिमिटेड। एकचोटि फेरि यहाँहरूलाई म भन्न चाहन्छु, 0034100148342। यसमा चाहिँ यहाँहरूले पैसा सङ्कलन गरेर जम्मा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नोगेन।
सेवारो, म मनोज कुमार नेम्बाङ, नेम्बाङ युथ ग्रुपको एउटा सदस्य। हाम्रा अग्रज वीर नेम्बाङ लिम्बुवानी नेता, उहाँका धर्मपत्नी बोनम्यारो बिरामी आशा नुगु लिम्बूको उपचारार्थ के अरे फाल्गुनन्द गाउँपालिका घर भई हाल कोरियामा कार्यरत दाजुभाइ दिदीबहिनीहरूले सहयोग 1,19,000 पठाइदिनु भएकोमा हामीले 2-3 दिन अगाडि हस्तान्तरण गरिसक्यौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको बोन म्यारो चाहिँ फेरि प्रत्यारोपण गर्नु परेको हुनाले उहाँलाई थप सहयोगको जरुरत भएकोले दाजुभाइ दिदीबहिनी सम्पूर्णमा फेरि पनि सहयोगको अपेक्षा गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। सेवारो।
विगत 4 महिनादेखि बोनम्यारो रोगको उपचारार्थ मेरी धर्मपत्नी आशा सुब्बाको उपचारको लागि कोरियामा कार्यरत पाँचथर फाल्गुन गाउँपालिका वासी भाइ बहिनीहरूले पठाउनु भएको 1,19,000 रकम प्राप्त भयो। त्यसको लागि यहाँहरूलाई धेरै धन्यवाद छ। यसै गरी आशा सुब्बालाई अविलम्ब बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने डाक्टरको सल्लाह भएअनुसार फेरि पनि यहाँहरूबाट आर्थिक सहयोगको आशा गर्दछु। धन्यवाद।
Kerek go asewaru kong Facebook, YouTube, hekyang eri erik social media ha ogema pangyungba kerek adangba adangmasi panuding manuding tumbaksa tumbakma adangba adangmasi o ain lathik peli phakmare lagi anga ko eton singang wae. Angga aming chai Bishnu Singgak.
आङ्गा जर्नलिस्ट रे याम्बक चोगेरे यागे। खेन हेम भेले ani kong Limbuwan लाजे तामेरे लागि यरी यरी खुने कुनिङवा कथ केरेक केरेक कुयाम पियङ वे खुने केरेकले कुसिङ ani tum ani Limbuwan नेता मेमेतु लिडर बिर नेम्बाङ तुत्तुरे कुहिम सामेन निके आन्छेयाङ धोसा कुयामजिक इन नुबा होपा कुयामजिक फेला र पियङ बल हेकेले चोगुले ख्याङ कुयामजिक इन नुबा चोकमरे लागि हस्पिटल युङमा यरी यरी याङ हा याङसा कुन्धे पेमारे खे याङसा कुन्धे मे धतुम बेले चोगुले खुने चाहिँ बोन म्यारो म्यापनाबा लथिक अनि रोगले ग्रसित वा खेङ रोग एन नुबा चोकमरे लागि आला बोन म्यारो ट्रान्सप्लान्ट चोकमा पर्ने दाङबा डाक्टरहरूले बातङवा कले लागि कङ बोन म्यारो ट्रान्सप्लान्ट मेपनाबेन यरी यरी याङ हा अझ हाजोपा पोक्सेबा हुनाले आदाङ बसी केरेकले खिनी निङवा अरे खिनी कि इतुम्बा कि जोगुम्बा केरेक याम्बा ओलाम्बा याङ हा ओलाम केसेन तुमाङ आदाङ बादाङ मिसिरे अनि बिर नेम्बाङ तुत्तुरे कुहिमसामा कुमिङ चाहिँ आशा नुगो नेम्बाङ वा खुनी कुयाम चाहिँ नुबा पोङ्ग फाङ आदाङ बसिरे आङ्गेरे पेली फाक्तुङ आदाङ बसिरे याङसा कुन्थे आख्या किसुक्तुमी निङवा ओलाम आदाङ बसिरे चाहिँ कयो फासिङ चोगुम माङ खुने कुयाम चाहिँ नुबा चोगुम हेल्थ नुबा चोगुम दाङ बाङ्गा पेली फाक्तुङ आदाङ बसे यरी पेली फाक्तुङ इमदेङ नाक्तुङ अला आदाङ बसिरे उन्छोना घ्याउन किसुरमङ वा नेपाल रकमेन्दु सुखिम लाजे यरी यरी युके हङकङ कोरिया नाना वे लाजे ओलम्बाङ यली याङसा कुन्तेरे फासिङ हाते सुरेङ वा आले याम्मु फासिङ लागि को इमदेङ नागर पले खेले लागि आतो याङ हाङमा के लरिनी फगर कङवा नेपाल बैंक लिमिटेड कल्याण खाता नम्बर वा 0034100148342 यामु थिलेङ पातुङ 0034100148342। कङजे लतिक रनधोज नेम्बाङ स्मृति फाउन्डेसन कङ रनधोज नेम्बाङ मेमोरियल फाउन्डेसन मेमना बाबा कले कुमिङ ओ हाङा मेदाङ बाङ्गा यामु पेली फाक्तुङ र आदाङ से नोगेन।